नमस्ते सबैजनालाई। यो भिडियो हजुरहरूले लमजुङ सुन्दरी बजार एरियाको हेर्दै हुनुहुन्छ। अहिले म मध्य मर्स्याङ्दी जलविद्युत प्रोजेक्ट फेदीकुनामा छु र यहाँको वातावरण, यहाँको परिवेश मैले हजुरहरूलाई देखाउँदैछु। यहाँबाट देखिने पारी हेर्नुहोस् त, यो पारीको डाँडाहरूलाई हेर्नुहोस् त, पुरा कुहिरो लागेको छ। बर्सातको सिजनले चारोतर्फ पुरा ढाकिएको छ। ल हेर्नुहोस् है त, जो यो खाँच देख्नुभएको छ, यो लमजुङ पाउदी हुँदै डुम्रे जानेवाला बाटो हो यो। यसको भ्युज बिल्कुल हजुरले नजिक देख्न पाउनु भएको छैन, पुरा हुस्सु लागेको छ। हेर्नुहोस्, यो पारीदेखिको भारती डाँडा हेर्नुहोस् न। यसै गरेर यता मन्ज्याङ छ। यो परिवेशमा घेरिएको, चारोतर्फ डाँडै डाँडाले घेरिएको यो सुन्दरी बजार, यो आफैमा सुन्दरता छ। बर्सातको सिजन दिनहुँ पानीको कारणले चारैतिर हराभरा छ। ल हेर्नुहोस्, कति आनन्द जीवन छ हेर्नुहोस्। यो पुरा प्रोजेक्टका घरहरू हुन्। यहाँ मध्य मर्स्याङ्दी जलविद्युत आयोजना जो लमजुङको उदयपुरमा छ मेन ड्याम, त्यहाँबाट पानीको आउटलेट सिउडीबारमा निकालिएको छ र यहाँबाट बिजुली अलग अलग जग्गामा डिस्ट्रिब्युसन गरिएको छ। कुनै दिन म हजुरलाई ड्यामको फोटो देखाउने छु। अहिले हजुरहरूले हेर्दै हुनुहुन्छ, यो हो सुन्दरी बजारको रमणीय स्थल। ठन्डा ठन्डा हावा चलिरहेको छ, बर्सातको सिजन छ, खेतीपाती लाउने सिजन आएको छ। हेर्नुहोस्, म यहाँ साथीसँग ब्याडमिन्टन हलमा आएको थिएँ। ठुलो ब्याडमिन्टन हल बनाएको छ। हेर्नुहोस् माथि गाउँ हो, हेर्नुहोस्, घर कुखुरा र जङ्गली कुखुरा पनि मिक्स हुँदो रहेछ। यहाँ माथि जङ्गल छ, घर पनि जङ्गलको पासमा छ। ल हेर्नुहोस् त गाइज, ल हेर्नुहोस्, चारोतर्फ डाँडाकाँडाले घेरिएको यो सुन्दरी बजार आफैमा सुन्दरता झल्किएको छ र बर्सातको सिजनमा पानीको कारणले दूर दूर तक देख्न पाएको छैन, पुरा कुहिरो लागेको छ, किनकि राति पानी परेको थियो, अहिले घाम लागेको छ। ल हेर्नुहोस् है, यो साइड यो बिजुलीको पोलको सामने देख्नुभएको छ, यहाँ उता बजार छ, यसलाई भन्छ फेदीकुना। ल हेर्नुहोस्, सुन्दरी बजार हुँदै उता जाने बाटो गयो भने पोखरा पनि निस्किन्छ। यहाँबाट सुन्दरी बजारबाट पोखरा निस्किन्छ 2 घन्टामा। हामीहरूलाई डुम्रे जानु पर्दैन। ल हेर्नुहोस्, ए घाम लागेको छ, हेर्नुहोस्, देख्नुभयो, बल्ल बल्ल खुल्दै खुल्दै छैन। यो हो सुन्दरी बजार। नमस्ते, धन्यवाद।